बीबीसी नेपाली सेवाको साझा पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा सहकारी छानबिन समितिबारे सत्ता र प्रतिपक्षी देखिए आशावादी, लचिलो को भयो?
नाम नै राख्ने विषयमा प्रमुख प्रतिपक्षको लचकता जस्तो हामीले पाएका छौँ।
उहाँहरू अघिल्लो ड्राफ्टभन्दा अलिकति फरक ढङ्गले प्रस्तुत हुनुभएको छ। यसलाई चाहिँ के पनि भएको छैन भन्न मिल्दैन, तर हाम्रो अडानमा हामी पछि फर्केका छैनौँ।
नेपालीको औसत आम्दानी केही वर्ष यता बढ्दो तर प्रादेशिक असन्तुलन यथावत।
मधेस, कर्णाली र सुदूरपश्चिम प्रति व्यक्ति आयमा धेरै नै पछाडि देखिन्छन्।
र ताइवानका नयाँ राष्ट्रपतिद्वारा उक्त प्रायद्वीपको स्वतन्त्रता रक्षा गर्ने प्रतिबद्धता। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। फ्रान्सका राष्ट्रपति एमानुएल माक्रोले कैयौं दिनसम्म हिंसात्मक तनाव निम्तिएको फ्रेन्च प्यासिफिक भूभाग न्यू क्यालाडोनियामा चुनावी सुधार योजनामा ढिलाइ गर्न सक्ने बताएका छन्। मुख्य प्रायद्वीपमा अबेर राति पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै माक्रोले थप संवाद गर्ने प्रतिबद्धता जनाए। क्यालाडोनियामा शान्ति पुनर्बहाली हुन कैयौं दिन लाग्न सक्ने उनले उल्लेख गरे। आफूहरूको अधिकार कटौती गर्न सक्ने भन्दै चुनावी सुधार योजनाको एउटा आदिवासी समुदायले विरोध गरिरहेको छ। कतिपयले फ्रान्सबाट स्वतन्त्रता खोजेका छन्। सुडानका अधिकारवादी समूहहरूले अर्धसैनिक बल र्यापिड सपोर्ट फोर्सेस आरएसएफले डार्फरको एल फासेर सहरमा सर्वसाधारणमाथि गरेका हमलाको निन्दा गरेका छन्। अबु सौक क्याम्पबाट प्राप्त भिडियोहरूमा घरहरू जलिरहेका दृश्य देखिन्छ। आरएसएफले उक्त सहरमाथि तीनतिरबाट हमला गरिरहेको छ र आपूर्ति मार्गहरू बन्द गरिदिएको छ। एल फासेरलाई आरएसएफको नियन्त्रणमा जान नदिने प्रयास स्वरूप सुडानी सेनाले हवाई हमलाहरू गरिरहेको छ। लडाईँमा दर्जनौ मानिस मारिएका छन्। सेनाभित्र शुद्धिकरण अभियान जारी रहेको देखिएका बेला रुसका अर्का सैनिक जनरल गिरफ्तार भएका छन्। घुस लिएको अभियोग लागेका deputy chief of general staff Vadim Samarin अदालत समक्ष उपस्थित भएका हुन्। गत अप्रिल यता गिरफ्तारीमा पर्ने उनी चौथो वरिष्ठ सैनिक अधिकारी हुन्। क्रेमलिनले पछिल्लो समय सेनाको क्षमता अभिवृद्धि गर्न र भ्रष्टाचार नियन्त्रण गर्न चाहिरहेको देखिएको छ। तर क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभ भन्छन्,
Борьба с коррупцией – это
भ्रष्टाचार विरुद्धको लडाईँ निरन्तरको काम हो, यो कुनै अभियान होइन। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभ। चीनले ताइवान आसपास सैन्य अभ्यास थालेपछि त्यहाँका नवनिर्वाचित राष्ट्रपति विलियम लाईले उक्त प्रायद्वीपको स्वतन्त्रता र लोकतन्त्रको प्रतिरक्षा गर्ने बताएका छन्। ताइवानमाथि हमला गर्ने र उसलाई घेरा हाल्ने क्षमताको परीक्षण गरेको अनि स्वतन्त्र ताइवानको समर्थन गर्ने कार्यलाई निरुत्साहित गर्न खोजेको बेजिङले बताएको छ। चीनले स्वशासित ताइवानलाई आफ्नै हिस्सा ठान्छ र मुख्य भूभागमा मिसाउने चेतावनी पनि उसले दिँदै आएको छ। सोमबारबाट मात्रै जिम्मेवारी सम्हालेका ताइवानी राष्ट्रपतिले चीनले सुरु गरेको सैन्य अभ्यासप्रति प्रतिक्रिया जनाउँदै उक्त प्रायद्वीपको रक्षाका निम्ति अग्रपंक्तिमा उभिने बताएका छन्। र गाजा क्षेत्रमा इजरायली सेनाले गरेका हवाई तथा स्थल हमलामा 35 जना प्यालेस्टिनी मारिएका हमास नेतृत्वको स्वास्थ्य मन्त्रालयले जनाएको छ। रफामा हमासले जहाँबाट क्षेप्यास्त्र प्रहार गर्छ त्यो क्षेत्र र उसका सुरुङतर्फ इजरायली सेना अगाडि बढिरहेको छ। प्यालेस्टिनी शरणार्थी मामिला सम्बन्धी संयुक्त राष्ट्रसंघीय निकायका अनुसार यसै महिनाको सुरुतिर इजरायलले हमला थाले यता रफाहबाट 8 लाख मानिस विस्थापित भइसकेका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा तपाईलाई स्वागत छ। गम्भीर राजनीतिक गतिरोधको कारक बन्न पुगेको सहकारी ठगी प्रकरणमा मिलन बिन्दु भेटिनेमा सत्ता र प्रतिपक्षी दल दुवै आशावादी देखिएका छन्। उनीहरूले एकले अर्कोलाई लचिलो बनेको भन्दै सहमति हुने सम्भावना बढेको बताएका हुन्। संसदीय छानबिन समिति बनाउनेमा सहमति भए पनि त्यसको कार्यादेश बनाउन गठन गरिएको कार्यदलको बैठक सार्थक भने हुन सकिरहेको छैन। प्रस्तुत छ एक रिपोर्ट। सार्थक निष्कर्षमा त आजको बैठक पनि पुगेन, तर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस लचिलो बनेको बुझाइ सुनाउँदै कार्यदलका सदस्य तथा नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले भने,
विशेष गरी रवि लामिछानेजीमाथि नै छानबिन गर्नुपर्छ भन्ने गरी जसरी उहाँले नाम नै किटान गर्नुपर्छ भन्ने थियो, त्यो विषयमा थोरै लचकताका साथ उहाँहरूको प्रस्तुति आजको बैठकमा रह्यो। हामीले पनि सहकारीका नामहरू राख्ने, उहाँहरूले जे जे संसदमा चाहिँ जसरी उठाउनु भएको छ ती विषय राखेर जानमा कुनै असहज भएन, तर नाम नै राख्ने विषयमा नै अहिलेसम्मको चाहिँ जे हाम्रो असहमत थियो त्यो कुरामा प्रमुख प्रतिपक्षको तर्फबाट लचकता जस्तो हामीले पाएका छौँ।
कार्यदलमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा पूर्व मन्त्री शिशिर खनाल पनि छन्। सत्तापक्षको प्रस्तावमा कांग्रेस केही सकारात्मक बनेको आफूले ठानेको बताउँदै उनले भने,
यो विषय समाधान गरेर अगाडि बढ्नुपर्छ भनेर सत्तापक्ष र प्रमुख प्रतिपक्षको एकै खाले विचार रहेको छ र आज पनि हामी त्यसतर्फ एक कदम अगाडि बढ्यौँ भन्ने चाहिँ मलाई लाग्छ।
तर कांग्रेसका सहमहामन्त्री जीवन परियारले सत्तापक्ष केही लचिलो बनेको अर्थ्याए। आफ्नो पार्टी अडानबाट पछि नहटेको बताउँदै उनले भने,
के पनि बढे छैन म भन्दिनँ, उहाँहरू अघिल्लो ड्राफ्टभन्दा अलिकति फरक ढङ्गले प्रस्तुत हुनुभएको छ होइन। यसलाई चाहिँ के पनि भएको छैन भन्न मिल्दैन, तर हामी चाहिँ के हो त भने हाम्रो अडानमा हामी पछि हटेका छैनौँ। उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको बारेमा छानबिन हुनुपर्छ, त्यसमा चाहिँ तलमाथि हुनु।
भोलिदेखि प्रतिनिधि सभामा नीति तथा कार्यक्रममाथि छलफल थाल्ने सरकारको योजना छ। त्यसैले निर्धारित बैठक अघि नै सहमति जुटाउन प्रयास गरिने नेताहरूले जनाएका छन्। अर्को विषय, नेपालीहरूले यो वर्ष 1456 अमेरिकी डलर अर्थात् झण्डै 2 लाख नेपाली रुपियाँ औसत आय गरेको अनुमान गरिएको छ। केन्द्रीय तथ्याङ्क कार्यालयले हालै सार्वजनिक गरेको विवरण अनुसार नेपालीहरूको औसत प्रति महिना आम्दानी झण्डै 16,000 रुपियाँ हुन्छ। तथ्याङ्क कार्यालयका अनुसार नेपालीहरूको औसत आम्दानी केही वर्ष यता बढ्दो क्रममा छ, तर सबै प्रदेशमा बस्ने नेपालीहरूको औसत आम्दानी समान पनि छैन। नेपाल राष्ट्र ब्याङ्कको अनुसन्धान विभागका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा भन्छन्,
राष्ट्रिय तथ्याङ्क कार्यालयले प्रकाशन गर्ने जुन प्रदेशगत जीडीपी छ, कुल ग्रास उत्पादन छ, त्यसमा सबैभन्दा धेरै ठुलो आकारको बागमती प्रदेशको रहेको देखिन्छ। बागमती प्रदेशमा मुलुकको राजधानी पनि रहेको तीनवटा ठुला सहर काठमाडौँ, ललितपुर, भक्तपुर समेत रहेको र काठमाडौँ वरिपरि अनि विकासका कार्यक्रमहरू विगतदेखि सरकारले गरेको कारण समेतले यो प्रदेशको प्रदेश आम्दानी अरू प्रदेशभन्दा धेरै रहने गरेको देखिन्छ। कर्णाली सबैभन्दा ठुलो प्रदेश त हो भूगोलको हिसाब किताबले, जीडीपीको हिसाबले सबैभन्दा सानो प्रदेश पनि हो। एउटा त आर्थिक गतिविधि कहाँ केन्द्रित छन् त्यसले असर गर्छ र अर्को बजेटको एलोकेसन धेरै कहाँ भइरहेछ, विकासका परियोजनाहरू धेरै सञ्चालन कहाँ भइरहेछ त्यसले पनि असर गर्छ। र अर्को महत्त्वपूर्ण कुरो वित्तीय कारोबार धेरै कुन प्रदेशबाट भइराखेको छ, ब्याङ्क तथा वित्तीय संस्थाहरू, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू कुन प्रदेशमा छन् त्यसले पनि यो आर्थिक गतिविधि बढाउने, रोजगारी दिने र आम नागरिकको प्रति व्यक्ति आयमा प्रभाव पार्ने देखिन्छ। त्यो सन्दर्भमा अब मध्य प्रदेश जनसङ्ख्यामा ठुलै छ, बागमती भन्दा पछिको ठुलो नै हो। आर्थिक गतिविधि बागमती प्रदेश जस्तो त्यहाँ छैन। अब निजी क्षेत्र, निजी भनेको कर्पोरेट सेक्टर, उद्योग, कल कारखाना, अरू व्यवसायहरू बागमती प्रदेशभन्दा मध्य प्रदेश लगायत अरू प्रदेशमा कम रहेको कारणले बागमती प्रदेश र अन्य प्रदेश र खास गरी त्यसो मध्य प्रदेशको प्रति व्यक्ति जीडीपी न्यून रहने गरेको देखिन्छ। अब कतिपय मुलुकमा र नेपालमा पनि धेरैभन्दा धेरै आर्थिक गतिविधि कृषि केन्द्रित रहेको अवस्था छ भने प्रति व्यक्ति आय कम हुने, त्यसैले गैर कृषि आर्थिक गतिविधि धेरै कहाँ हुन्छन् त्यो प्रदेशको प्रदेश जीडीपी पनि बढी हुने हो अनि प्रति व्यक्ति आम्दानी पनि धेरै हुने हो। स्थानीय तहले त आफ्नो स्तरमा अलिअलि खर्च त गरिरहेछ बाटोघाटोमा अलिअलि, तर ठुलो रूपान्तरण हुने कामको लागि ठुलै प्रोजेक्ट चाहिन्छ, ठुलै लगानी चाहिन्छ अनि ठुलो रूपान्तरण हुने, रोजगारी जाने, ठुलो बजेट खर्च हुने, पर्यटन जाने, व्यापार जाने, ठुलो बजेट नगइकन कुनै पनि क्षेत्रमा अब 8-10 वर्षमा ठुलो रूपान्तरण हुने सम्भावना पनि रहँदैन। ठुलै फट्को मार्ने देखिने गरिएको रूपान्तरण हुनुको लागि ठुलै आकारको विकास खर्च, पुँजीगत खर्च, अब ठुला परियोजना भनौँ न, त्यो जानुपर्छ अनि त्यसले नयाँ माहौल क्रिएट गर्छ।
भनेको बागमती प्रदेशमा बस्नेले औसत रूपमा धेरै कमाइराखेका छन्, मध्य प्रदेश र कर्णालीमा बस्नेले औसत रूपमा कम आम्दानी गरिरहेछन्।
मधेस, कर्णाली र सुदूरपश्चिमी तीनवटा प्रदेशहरू प्रति व्यक्ति आयमा धेरै नै पछाडि देखिन्छन्।
उनीहरूमा चाहिँ मान्छेहरूको औसत आम्दानी पनि कम छ, गरिबी पनि त्यसको अर्थ बढी हुन सक्छ।
भयङ्कर 40% राउन्ड अब कर्णाली सुदूरपश्चिममा देखिन्छ।
उनी थिए नेपाल राष्ट्र ब्याङ्कको अनुसन्धान विभागका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा अशोक दाहालसँग कुरा गर्दै। एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनले ताइवान वरपर सैन्य अभ्यास थालेपछि नवनिर्वाचित ताइवानी राष्ट्रपति विलियम लाईले उक्त प्रायद्वीपको स्वतन्त्रता र लोकतन्त्रको प्रतिरक्षा गर्ने बताएका छन्। लाईले कार्यकाल सम्हालेको 3 दिनपछि चीनले सैन्य अभ्यास सुरु गरेको हो। चिनिया जनमुक्ति सेनाका प्रवक्ता ली सीले उक्त अभ्यासलाई पृथकतावादी गतिविधिहरू विरुद्धको कठोर सजायको संज्ञा दिएका छन्। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट गनी अन्सारीबाट।
ताइवानको रक्षा मन्त्रालयले बेजिङको कदमलाई अर्थहीन उत्तेजना भनेको छ। ताइपेईले आफ्नो सार्वभौम सत्ताको रक्षाका लागि जल, वायु र स्थल सेना खटाइएको जनाएको छ। जापानले चिनिया सैन्य अभ्यासबारे चासो व्यक्त गरेको छ। जापानको मन्त्री परिषदका मुख्य प्रवक्ताले ताइवान स्ट्रेटमा विकसित घटनाक्रमलाई जापानले नियालिरहेको बताउँदै त्यहाँ शान्ति र स्थिरताको महत्वको विषयमा सोझै चीनसँग कुरा गर्ने बताएका छन्। चीनको सेनाले आफ्नो अभ्यास समुद्री र वायु युद्धको तयारी, गस्ती, प्रमुख निशानाहरूमा हमला र उक्त टापुको भित्री र बाहिरी क्षेत्रमा एकीकृत कार्यवाहीमा केन्द्रित रहेको जनाएको छ। त्यसको उद्देश्य आफ्नो फौजको वास्तविक संयुक्त युद्ध क्षमता परीक्षण गर्नु उसको भनाइ छ। यो ताइवानमा स्वतन्त्रता खोज्ने पृथकतावादी गतिविधि विरुद्धको कठोर सजाय र बाह्य शक्तिहरूको हस्तक्षेप एवं उत्तेजना विरुद्धको कडा चेतावनी पनि हो, उसले भनेको छ। लामो समयदेखि स्वशासन भएको ताइवानले आफूलाई स्वतन्त्र राष्ट्र भएको ठान्छ, तर चीनले ताइवानलाई आफ्नो भूभाग मान्दै आएको छ। बेजिङले लाईलाई विगतमा उनले ताइवानको स्वतन्त्रताको पक्षमा दिएको अभिव्यक्तिका कारण पृथकतावादी र समस्याकारी मान्ने गरेको छ।
अन्तिम प्रसङ्ग नेपालको। वनजंगल जोगाउन सामुदायिक वनको नेतृत्व गर्ने महिलाहरूको संख्या बढ्दै गएको छ। घाँस दाउरा, स्याउला र पशुवस्तु पालन र चरीचरणमा पनि महिलाहरू संलग्न हुनु त्यसको एउटा कारण मानिएको छ भन्छन् जुम्लाबाट कृष्णमाया उपाध्याय।
वन जंगलमा पाइने दाउरा, घाँस, स्याउला र वनभित्र पाइने जडीबुटीबाट समेत फाइदा लिनुका साथै पानीका मूल संरक्षणमा समेत टेवा पुग्दै आएको हुनाले वनलाई जोगाई राख्नको लागि आफूहरूले अग्रसरता देखाउँदै आएको बताउँछिन् जुम्लाको पातरासी गाउँपालिकाको वडा नम्बर 6 मा रहेको भगवती सामुदायिक वनकी अध्यक्ष उजेली विष्ट।
महिला भएपछि धेरै सजिलो छ। अहिले जस्तो नि राम्रै जग्गा छ। गुम जगाएपछि पानीको सजिलै भयो, अनि तिरेल फुल्नु सजिलै भयो, दाउरा ल्याउन सजिलै भयो। बाख्रो बटौलो जागेको होइन, मुख्यले जागेको भलो हुँदैन हुन्थ्यो, अहिले होइन मुन्किने भयो, हामीलाई खुसी छु।
वनसँग महिलाहरू नै प्रत्यक्ष रूपमा जोडिएको हुनाले वन जंगलको संरक्षणमा नेतृत्व गर्ने महिलाहरूको संख्या बढ्दै गइरहेको अधिकारीहरूले बताएका छन्। पुरुषहरूको तुलनामा महिलाहरूले नेतृत्व गरेको वन जंगलको संरक्षण र व्यवस्थापनमा राम्रो हुँदै गएको बताउँछन् डिभिजन वन कार्यालय जुम्लाका सहायक वन अधिकृत खड्कलाल नेपाली।
कार्य समितिमा 51% महिलाको सहभागिता हुने गरी विधान कार्ययोजनाहरू निर्माण गर्ने काममा जुटिरहेका छौँ। महिलाहरू प्रत्यक्ष रूपमा वन पैदावार सदुपयोग, त्यसको व्यवस्थापन, संरक्षण गर्ने कुरामा एकदमै लागि परेको देखिन्छ।
वनसँग प्रत्यक्ष सम्बन्ध राख्दै आएका व्यक्तिहरूको क्षमता विकास गर्नुका साथै उनीहरूको जीविकोपार्जनमा सघाउनको लागि संघ, प्रदेश र स्थानीय तहको समन्वयमा सहयोग आवश्यक रहेको बताउँछिन् सामुदायिक वन उपभोक्ता महासंघ नेपालका महासचिव पार्वता गौतम।
जडीबुटी जन्य यी सबै खालका प्राकृतिक स्रोतहरू सामुदायिक वनमा हुने हुँदाखेरि कतिपय ठाउँमा उहाँहरूले जीविकोपार्जनको लागि आफै जडीबुटी खेती पनि गर्नुभएको छ। यस्ता स्रोतहरूलाई तिनैवटा सरकारहरू मिलेर तिनैवटा सरकारको समन्वयमा उद्योगहरू स्थापना गरेर उहाँहरूको आर्थिक उपार्जनमा सशक्तिकरण गर्दै नेतृत्वमा अगाडि ल्याउनु अहिले पनि जरुरी छ।
नेपालमा रहेको वन क्षेत्रमध्ये हाल 22,760 सामुदायिक वनमा 50% महिलाहरूले नेतृत्व गर्दै आएको सामुदायिक वन उपभोक्ता महासंघ नेपालले जनाएको छ। कृष्णमाया उपाध्याय, बीबीसी, जुम्ला।
हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।